Here, welcome back to my YouTube channel है। सो गाइज, म आज एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आइरहेको छु तपाईहरुको लागि। 2026 मा तपाईहरु स्टुडेन्ट वर्किङ भिजामा आउँदै चाहनुहुन्छ भन्दाखेरि यो भिडियो हैन स्किप नगरी लास्टसम्म हेरिदिनु होला। र 2026 मा चाहिँ हैन वर्किङ भिजामा चाहिँ एसएसडब्ल्यू को स्ट्रङ हुँदैछ, अति टिआइटिबीमा अलिक गडबडी सुनिरहेको छ र स्टुडेन्ट भिजामा रिस्क छ है। सो चाहिँ अलि तपाई चाहिँ केयर गर्नु होला, बुझ्नु होला, किनभने स्टुडेन्ट भिजामा के अति नै रिस्क छ र वर्किङ भिजा एसएसडब्ल्यूमा एकदमै फ्युचर राम्रो रहेछ है। सो चाहिँ लास्टसम्म हेरिदिनु होला। 2026 मा एसएसडब्ल्यू वर्किङ भिजामा नआउने गरी हैन अनि स्टुडेन्ट भिजामा जान्छु भने यस्तो सोच बनाएर आउँदै हुनुहुन्छ भन्दाखेरि अति नै रिस्क छ है। सो चाहिँ यो कुरा चाहिँ बुझेर आउनु होला, किनभने एसएसडब्ल्यू भिजाको एकदमै हैन स्ट्रङ गरिरहेछ, झन् राम्रो बनाइरहेछ र स्टुडेन्ट भिजाको लागि झन् कामको लागि एकदमै गाह्रो पराइरहेछ र एकदमै टाइट नियमहरू लगाइरहेछ। सो चाहिँ स्टुडेन्ट भिजाको अलि रिस्क धेरै छ, वर्किङ भिजा एसएसडब्ल्यूको लागि फ्युचर धेरै राम्रो बनाइरहेछ। जापान अब हैन पहिलाको जस्तो चिप लेबर खोज्दैन कि, पहिला अब स्किल नभएको नि हैन, स्किल थोरै अलि अब कस्तो कस्तो अलिअलि सिम्पलमा टेस्ट लिन्थ्यो, इन्टरभ्यू लिन्थ्यो, त्यसपछि अब ठ्याक्कै हैन भिजा दिन्थ्यो हैन। पहिला जस्तो अब छैन। अब चाहिँ ल्याङ्ग्वेज N4 को राम्रो गरी भाषा हुनै पर्यो, स्किल पनि राम्रो हुनै पर्यो। पहिला जस्तो चिप लेबरमा हैन अनि अलिअलि बुझ्ने गरी त्यस्तो गरी हैन अब अहिले चाहिँ छैन। अहिले चाहिँ नियमहरू धेरै कडा गरिरहेछ है। सो चाहिँ यो कुरा पनि बुझ्नु पर्यो सबैजनालाई। अनि नभए फेरि तपाईँको 1 वर्ष 2 वर्षको जुन तयारी गऱ्यो भने सबै पानी हुन्छ। सो चाहिँ यो चाहिँ कुरा पनि बुझ्नु पर्यो। यो चाहिँ मेन पोइन्ट है, जो अब वर्किङ भिजा भन्दै होइन स्टुडेन्ट भिजा पठाउने त्यो चाहिँ अलि पनि तपाईँले बुझ्नुपर्छ, किनभने नेपालमा यस्तो यस्तो पनि काण्ड भइरहेछ, वर्किङ भिजामा भन्दा भन्दै होइन स्टुडेन्ट भिजामा पठाउँदै रहेछ। त्यो चाहिँ कुरा तपाईँले बुझ्नुपर्छ सबैलाई है। केयर गिभरमा खोल्छ होइन मान्छे, अब जापानमा मान्छे नभएर होइन, जापानिज मान्छे नभएर त्यो जापानको मान्छेहरू बुढो भइरहेछ अनि अरू कन्ट्रीको मान्छेहरू आइरहेछ नि त, अब यता केयर गर्नको लागि त्यो मान्छे नपुगेर होइन केयर गिभरमा एकदमै धेरै भ्याकेन्सी खोल्छ, एकदमै धेरैभन्दा धेरै। सो यो चाहिँ कुरा तपाईँहरू बुझ्नु होला, तपाईँ केमा जान चाहनुहुन्छ है। सो यो अनुसार तपाईँ धेरै धेरै खोलिरहेको छ, इन्टरनेटबाट पनि हेर्न सक्नुहुन्छ कतिको भ्याकेन्सी खोलिरहेको छ, गुगलमा सर्च गर्दा हुन्छ जापानको वर्किङ भिजामा कति कतिको भिजा दिइरहेछ, कति पर्सेन्ट भिजा दिइरहेछ र वर्किङमा जाँदा नि कति राम्रो हुन्छ होइन। यो चाहिँ कुरा आफूले पनि सर्च गर्दा रिसर्च गर्दा राम्रो हुन्छ है, किनभने अब एजेन्टहरूको मार्फत होइन तपाईँ बुझेर आयो भने तपाईँलाई नि गाह्रो हुन्छ। सो यो चाहिँ कुरा आफूले पनि रिसर्च गर्दा के के छ, के के राम्रो फिचर राम्रो छ भन्दाखेरि यो चाहिँ फिचर सबै आफू तपाईँ अब रिसर्च गरेर आयो भने आफू चाहिँ कन्फिडेन्ट हुन्छ, ढुक्क हुन्छ। फेरि चाहिँ जुन रिसर्च गर्नुहुन्छ त्यो कुरामा होइन तपाईँ बिलिभ गर्नु, यो होइन अब यो होइन होला सायद, कस्तो होला सायद, एजेन्टहरू फेरि फेक फेक कुरा भनेर मात्रै भन्छ है। सो आजको लागि यति नै हो। हाम्रो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला र सो कमेन्ट पनि गर्नु होला के कस्तो जिज्ञासा छ भन्दाखेरि।